ओके, अब यहाँ कोफिसिएन्ट अफ एक्सहरू लेखौँ, एक्स वाई र कन्स्ट्यान्ट टर्म। यहाँ 2 आयो, यहाँ 3 आयो, यहाँ 7 आयो, यहाँ माइनस 1 आयो, यहाँ 4 आयो, यहाँ 2 आयो। जहिले पनि यो कन्स्ट्यान्ट टर्महरू लेख्दाखेरि बुझ्नु पर्यो कि तपाईँहरूले यो जुन कन्स्ट्यान्ट टर्म छ जहिले पनि इक्वल्स टुको राइट साइडमा राखेर गर्ने, एक्स वाई टर्मलाई एकतिर राख्ने, कन्स्ट्यान्ट टर्मलाई अर्कोतिर राखेर चाहिँ हिसाब गर्ने। अब डी हामीले निकाल्नु परेन, अगाडि सायद माइनस 11 थियो होला, यसलाई प्लस 11 बनाउनु है त। यहाँ डी को भ्यालु यदि झिक्नु परेको भए डी को भ्यालु कति हुन्थ्यो, यहाँ 11 दिएको छ। यदि निकाल्नु परेको भए यो कोफिसिएन्ट अफ एक्स र कोफिसिएन्ट अफ वाई को म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नुहुन्थ्यो, 2 3 माइनस 1 र 4। यो निकाल्दाखेरि कति आउँछ, 8 प्लस 3 भनेको 11 आइ नै हाल्थ्यो, निकाल्नु परेन। अब हामीले एक्सको भ्यालु मात्रै सोधेको छ भनेपछि हामीले डिएक्स निकाल्नुपर्छ। डिएक्स निकाल्न के गर्ने, यो कोफिसिएन्ट अफ एक्स जुन छ नि, यो कोफिसिएन्ट अफ एक्सको साटो कन्स्ट्यान्ट टर्म राखिदिने, 2 को साटो 7, माइनस 1 को साटो 2, यहाँ 7 यहाँ 2। अब 3 र 4 अर्को जस्ताको तस्तै हुन्छ, यहाँ 3 र 4 नै आउन जान्छ। यो भनेको 7 इन्टु 4 माइनस 3 इन्टु 2, यो भनेको 28 माइनस 6 भनेको 22 आउँछ। त्यसै गरी डिवाई निकाल्नु पर्यो भने यो 3 को साटो 7 राख्ने, 4 को साटो 2 राख्ने, अनि यो 2 माइनस 1 7 2 हुन जान्छ, त्यसरी निक्लिन्थ्यो। अब त एक्स को भ्यालु निक्लिहाल्यो, यक्स को भ्यालु कति हुन जान्छ, डिएक्स अपन डी हुन जान्छ। यो भनेको 22 अपन 11 भनेको कति आउन जान्छ, 2 आउन जान्छ। यक्स को भ्यालु तपाईहरुको कति हुने भयो त, 2 हुने भयो। यसरी निकाल्न सकिन्छ है त, केही पनि गाह्रो छैन। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। यो नेक्स्ट क्वेसन एकपटक हेर्नु त सबैजनाले कतिको गाह्रो छ। ओके, ल ट्राई गरौँ है त। Find the slope of the line which is perpendicular to the line segment joining the points 2, 3 and 5, 7 भनेर भनिरहेको छ। एकदमै सिम्पल क्वेसन छ। यहाँ 8 को ए नम्बरमा सुरुमा मैले गिभन पोइन्ट्स भनेर लेखेँ। गिभन पोइन्ट्स are के के दिएको छ, 2, 3 and 5, 7। Slope of line from the points यसरी लेख्दा पनि भयो। यो भनेको के हुन जान्छ त, यता तल लेखिदिन्छु म, m1 भनेर मानिदियो भने y2 minus y1 x2 minus x1। अब y2 भनेको यहाँनिर यो 7 लाई y2 मान्न पाइयो, 7 माइनस y1 भनेको 3 डिभाइडेड बाई 5 माइनस 2 हुन जान्छ। यो भनेको 4 बाई 3 हुन जान्छ। अब let m2 be slope of line perpendicular to line having slope m1। यस्तो एउटा लाइन हामी इमेजिन गरौँ जुनको स्लोप m1 छ, m2 छ र यो चाहिँ m1 slope भएको लाइनको पर्पेन्डिकुलर छ। अब हामीलाई कन्डिसन थाहा छ, then m2 into m1 भनेको कति हुन्छ, माइनस 1 or m2 into 4 by 3 भनेको माइनस 1, देयरफोर m2 भनेको माइनस 3 बाई 4 हुन जान्छ। यसरी तपाईहरुले m2 को भ्यालु निकाल्न सक्नुहुन्छ है त। यो वेमा तपाईहरुले m2 को भ्यालु निकाल्न सकिन्छ। ओके, केही गाह्रो छैन, एकदमै सिम्पल कुरा छ, ठिक छ, यति त मजाले गर्न सकियो। अब जाउँ बी नम्बरमा। बी नम्बरको क्वेसनमा तपाईहरुलाई के भनिरहेछ, the straight lines 3x plus 4y equals to 5 and 6x minus my equals to 10 are parallel, find the value of m। यहाँनिर के दिएको छ, यो दुईवटा लाइनहरू प्यारलल छ भने m को भ्यालु के हुन्छ। यहाँनिर पनि त्यसरी नै गरौँ, राम्रोसँग ल्याङ्ग्वेज लेखेर गिभन इक्वेसन्स are भनौँ। यहाँनिर 3x plus 4y equals to 5 छ, यसलाई 1 मानौँ। स्लोप अफ 1 जुनलाई हामी m1 भन्छौँ, फर्मुला थाहा छ हामीलाई के हो, coefficient of x divided by के हो त, कोफिसिएन्ट अफ y हुन जान्छ।
यो भनेको -3/4 हुन गयो। त्यसै गरी अर्को लाइन के दिएको छ? 6x minus my equals to 10 दिएको छ। यसलाई लाइन नम्बर 2 भनौँ। अब स्लोप अफ 2 भनेको यहाँनिर m2 मानौँ। यो भनेको minus coefficient of x divided by coefficient of y भनौँ, इक्वल्स टु माइनस। अब कोफिसिएन्ट अफ x कति छ? 6 छ। Coefficient of y minus m, यो एज अ होल यसलाई जेनरली हामी प्लस मान्छौँ नि त। हामीले कम्पेयर गर्दाखेरि ax plus by plus c equals to 0 यो इक्वेसनसँग कम्पेयर गर्ने हो। त्यही भएर प्लसको भ्यालु हामी जेनरली लिन्छ, भित्र चाहिँ माइनस बी जस्तो आयो। यहाँ कुरा क्लियर छ होला है। अब यो भनेको कति आयो? 6 बाई यम आउँछ। अब यो दुईटा लाइनहरू के भनेको छ? प्यारलल भनिरहेको छ। Since the lines are parallel, हामीले के भन्न सकिन्छ? M1 equals to M2 भन्न सकियो। M1 भनेको -3/4 आयो, M2 भनेको 6 बाई यम आयो। 3 2 जा 6, देयरफोर यम भनेको कति आउँछ? -4 इन्टु 2 भनेको कति आउँछ? -8। अब यो -8 तपाईँले यहाँनिर 6x plus 8y equals to 10मा हालेर यो दुइटा कम्पेयर गर्नु, तपाईँको ठ्याक्कै के आउँछ त भन्दाखेरि प्यारलल लाइनै त्यहाँनिर देखिन्छ। अरू अरू तरिकाहरू पनि छन् यसलाई सल्भ गर्ने, बट अब हाम्रो किताबहरूमा जुन तरिका दिएको छ त्यही वेमा हामी गर्छौँ। नेक्स्टमा जाउँ। फर्स्ट अफ अल अब यहाँनिर के भनिरहेको छ भन्दा prove that 1 minus cos 2 theta sine 2 theta भनेको चाहिँ tan theta हुन्छ भनेर देखा भनिरहेको छ। अब 9 को ए नम्बरमा सुरुमा हामी एलएचएसबाट जाउँ। एलएचएसमा के दिएको छ? 1 minus cos 2 theta divided by sine 2 theta छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि 1 माइनस cos 2 theta छ, यसलाई मैले यसरी लेख्न सक्छु, 1 minus 2 sine square theta लेख्न सकिन्छ हो। तपाईँहरूले डिरेक्टली पनि लेख्न सक्नुहुन्थ्यो, तथापि एक स्टेप बढाइदिउँ भनेर मात्रै हो। यो भनेको 2 sine theta cos theta आउन जान्छ। अब यो -1 -1 र यो -1 क्यान्सल हुन्छ। यहाँनिर 2 sine square theta divided by 2 sine theta cos theta भनेर आउँछ। 2 साइन थिटा यो क्यान्सल, यो cancel, sine theta by cos theta भनेको कति आउन जान्छ? tan theta भनेर आउन जान्छ है। यस्तो फर्मुलाहरू चाहिँ तपाईँहरूले सजिलै युज गर्न सक्नु पर्यो। अब यो बी नम्बरको क्वेसनमा के छ भने tan A by 2 भनेको 3/4 हुन्छ भने find the value of sine A। अब यो क्वेसन धेरै लामो पनि हुन सक्छ। सुरुमा tan A को भ्यालु निकाल्ने, त्यसपछि टेनलाई साइन र कस बनाउने, कसलाई साइनमा चेन्ज गर्ने अनि भ्यालु निकाल्ने, त्यसरी गर्न सकिन्थ्यो। तर सजिलो क्वेसन छ, यसमा हामीले धेरै टाइम दियौँ भने त अरू क्वेसनलाई टाइम नपुग्न सक्छ नि त, र लामो हिसाब हुँदाखेरि बिग्रिने चान्सेस पनि धेरै हुन्छ। यसको लागि तपाईँहरूको किताबमा जे जति फर्मुलाहरू दिएको छ, जे जति कुराहरू दिएको छ, त्यो कुराहरू अनुसार चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? काम गर्नु पर्यो। त्यो सबै फर्मुलाहरू याद गरेको हुनु पर्यो। अब फर्मुला के छ भन्दा sine A equals to 2 tan A by 2 1 plus tan square A by 2, यो फर्मुला छ साइन ए को सिधा निकाल्ने। अब यहाँ given tan A by 2 भनेको 3/4 चाहिँ लेख्नु होला। 3 in 2 into 3/4 1 plus 3/4 को होल स्क्वायर, 2 2 क्यान्सल, यो भनेको 3/2 आयो, यहाँनिर 1 प्लस 9/16 आउने भयो। मैले यसलाई यता लेखेँ है त, यो यतापट्टि, यो यताबाट यता आएको हो। यो भनेको अब 3/2 divided by 16 plus 9 25 हुन्छ, 25/16। यो भनेको 3/2 into 16/25, 2 8 जा 16 भनेपछि 24/25 तपाईँहरूको एन्सर हुन जान्छ। अब धेरै लामो प्रोसेसले पनि आउँछ, नआउने चाहिँ होइन, तपाईँहरूले यो क्वेसनलाई एन्सर निकाल्न सक्नुहुन्छ, तर धेरै लामो भयो भने त गर्न गाह्रो हुन्छ नि, हो त्यो कुरा ध्यान दिनुपर्छ है त। ओके, अब सी नम्बरमा हेर्नुहोस् त के भनेको छ, cosec theta equals to sec theta छ र तपाईँहरूको रेन्ज चाहिँ 0 देखि 90 को बिचमा छ।
है। अब यहाँनिर तपाईहरुले लेख्नुभयो cosec theta equals to sec theta आयो यहाँ, और cosec थीटालाई 1 बाई sin theta लेख्ने, sec थीटालाई 1 बाई cos theta भनेर लेख्ने, और यो भनेको cos, sorry यसलाई उनै गरौँ न, ट्यानमै भनौँ, 1 equals to sin theta by cos theta आउँछ। Sin theta by cos theta भनेको त tan theta हुन्छ, भनेपछि tan theta equals to 1 हुन्छ, 1 भनेको tan 45। अब योभन्दा अरूतिर जाँदाखेरि, योभन्दा अरूतिर हामी गयौँ भने अब थर्ड क्वाड्रेन्टमा आउँछ। थर्ड क्वाड्रेन्ट भने चाहिँ 180 प्लस 45 गऱ्यो भने नि 45 आउँछ, तर हाम्रो रेन्ज चाहिँ 0 देखि 90 को बिचमा छ, त्यही भएर थिटाको एउटा सिङ्गल भ्यालु हुन्छ, त्यो भनेको कति हो त 45 डिग्री। थिटाको भ्यालु 45 डिग्री। यति नै गर्नु पर्यो, अरू केही गर्नु परेन, यति गरेपछि काम भयो है त। सजिलो क्वेसन छ, धेरै गाह्रो क्वेसन छैन, एकदमै सजिलो छ। नेक्स्टमा जाउँ। अब यहाँनिर के भनिरहेको छ, if the vectors A 3i plus 4j and B 8i minus mj are perpendicular to each other, find the value of m भनेर भनिरहेको छ। अब यहाँनिर ए नम्बरको क्वेसनमा पर्पेन्डिकुलर गिभनको कुरा लेखौँ। गिभन ए भेक्टर भनेको के छ, 3i 4j भनेर दिएको छ, र बी भेक्टर भनेको कति दिएको छ, 8i minus mj भनेर दिएको छ। अब since the vector are perpendicular to each other, since the vectors are perpendicular to each other, so यिनीहरूको डट प्रोडक्ट जुन हुन्छ, यदि 90 डिग्री छ, यो भेक्टरहरू बीचको एंगल 90 डिग्री छ भने डट प्रोडक्ट 0 हुन्छ। यो भनेको अब यहाँनिर 3i plus 4j dot 8i minus mj equals to 0। अब डट प्रोडक्टमा हामीलाई के थाहा छ, सेम भेक्टरहरूको अथवा एउटै डिरेक्सनमा भएको भेक्टरहरूको डट प्रोडक्ट लियो भने के हुन जान्छ त, 1 आउँछ, अथवा युनिट भेक्टरहरूको एउटै डिरेक्सनको युनिट भेक्टरको लियो भने 1 आउँछ, डिफ्रेन्टको 0। भनेपछि I dot I त 1 आउँछ, त्यसैले यहाँनिर 3 इन्टु 4 लेख्न सकिन्छ। I into जे 0 हुन्छ, लेख्नु परेन, जे इन्टु I 0 हुन्छ, लेख्नु परेन। अब यहाँ जे इन्टु जे त 1 हुन्छ, माइनस यहाँ 4m equals to 0 हुन जान्छ, और 12 इक्वल्स टु 4m हुन जान्छ। देयरफोर m को भ्यालु कति हुन जान्छ, 3 हुन जान्छ। त्यसैले यदि m को भ्यालु चाहिँ 3 हुन गयो भने ठिकै छ होला, m को भ्यालु 3 8, ए सरी यहाँ 8 रहेछ है, यहाँ 8 रहेछ, यहाँ 4m आयो, यहाँ 24 हुन्छ, यहाँ 24 हुन्छ, अनि यहाँनिर चाहिँ 8 हुन जान्छ है त। 4 8 जा सरी 4 6 जा 24 है, 24 यहाँ 6 हुन जान्छ। मैले 8 देखिन छु यहाँनिर तपाईहरुको 3i 4j 8i, okay ठिक छ ल, m को भ्यालु 6 हुन जान्छ। यसरी गर्न सकियो। अब नेक्स्ट क्वेसनमा यहाँनिर के भनिरहेको छ हेर्नुहोस् त, बी नम्बरमा सिम्पल क्वेसनहरू छ यो। M is the mid point of line segment AB. If OA equals to 3i plus 5j, OM भनेको 2i minus j, find the position vector of point B. अब यसले के भनौँ, मानौ यहाँनिर एउटा लाइन छ, यो लाइनको एउटा पोइन्ट यहाँ A छ, अर्को पोइन्ट यहाँनिर B छ, र यिनीहरूको मिड पोइन्ट के छ यहाँनिर M छ। अब मानौ यहाँनिर एउटा पोजिसन भेक्टर O छ है, यहाँदेखि यसरी लाइन ताने मैले, यसरी यो फिगर बनाइदिँदा नराम्रो हुँदैन, यसरी मैले पोजिसन भेक्टरहरू देखाइदिएँ। अब के छ त यहाँनिर गिभन कुरा के दिएको छ त्यो लेख्नुहोस्। OA vector भनेको के लेखेको छ, 3i plus 5j भनेर दियो, एन्ड OM भनेको कति दिएको छ, 2i minus j। अब सोधिरहेको छ पोजिसन भेक्टर अफ B भनेको OB भनेको निकाल्नु पर्यो। यहाँनिर अब हामीले के कन्डिसन युज गर्न सकिन्छ भने since m is the mid point, condition पनि लेख्ने, m is the mid point of AB, so के गर्न सकियो, OM vector equals to OA plus OB by 2, mid point formula use गरियो। OM भनेको कति छ? 2i minus जे छ। यहाँनिर 2i minus जे। OA दिएको छ 3i plus 5j, 3i plus 5j। OB दिएको छैन। अनि यहाँनिर यो 2 उता गएर इन्टु गरिदिँदा भयो, यहाँ 2 आउने भयो। अर त स्केलर सिधै मल्टिप्लाई हुन्छ, 4i minus जे। अब यसलाई उता लगिदिउँ, यहाँ माइनस 3i हुन्छ, यहाँ माइनस 5j हुन्छ, इक्वल्स टु ओबी हुन जान्छ। Therefore OB भनेको कति आउन गयो? 4i, 4i minus 3i। अब आइआईको गर्नु पर्यो, यहाँ आई आउँछ, माइनस जे माइनस 5j भनेको माइनस 6j आउन जान्छ। ओके, सरी, यहाँ 2ले मल्टिप्लाई गरिन छु, 7j आउन जान्छ, 7j आउन जान्छ। यसो चेक गरे हुन्छ। जस्तै ओए भनेको 3 छ, 3 प्लस 1 भनेको 4, 4 4 बाई 2 भनेको 2i आयो। त्यसै गरी अब यहाँनिर ओएमा यहाँ 5j छ, यहाँ माइनस 7j छ। 5 minus 7 minus 2 divide by 2 भनेको माइनस 1 आउँछ। भनेपछि कुरा मिल्यो कि मिलेन? कुरा मिल्यो नि, कुरा बुझ्नु पनि है। यसरी गर्न सकिन्छ। यति गरिसकेपछि फिगरहरू सबै कुराहरू बनाउने है। अब यहाँनिर स्ट्याटको एउटा क्वेसन सोधेको छ। In a continuous data, if the mean value equals to 28, sum of frequency यति एन्ड फ्रिक्वेन्सी र यो भनेको चाहिँ डेभिएसन, यो भनेको खासमा के हो त? यक्स माइनस एक्सको मिनको भ्यालु दिएको है त, डेभिएसनलाई डीले लेखेको। Find the coefficient of mean deviation. अब यो सी नम्बरको सोल्युसन म गर्दैछु। यहाँनिर तपाईँहरूलाई मिनको भ्यालु कति दिएको छ? 28 दिएको छ। फ्रिक्वेन्सी कति दिएको छ? 20 दिएको छ। र समेसन एफडी भनेको 206 दिएको छ। यहाँनिर अब मिन डेभिएसन निकाल्नु पर्यो। मिन डेभिएसन भनेको के हुन्छ? समेसन एफडी अपन एन हुन जान्छ। यो भनेको 206लाई 20ले भाग गर्नु पर्यो। ल हेरौँ है त कति आउँछ। 206लाई 20ले भाग गर्ने, कति आउन जान्छ? 10.3 आउन जान्छ। अब कोफिसियन्ट अफ मिन डेभिएसन फर्मुलाहरू याद गर्नु पर्यो। स्ट्याटको त क्वेसन खासै गाह्रो हुँदैन। यो भनेको के हुन्छ? Mean deviation divided by mean हुन जान्छ। यो भनेको 10.3 divided by 28। अब यसलाई 28ले डिभाइड गर्दा तपाईँहरूको कति आउन जान्छ? लगभग 0.368 जति आउन जान्छ हो। ल एकपल्ट चेक गर्नुहोस्, 0.368 यति एन्सर तपाईँहरूको आयो कि आएन? 0.368 अथवा 37 भन्दा पनि हुन्छ। यदि तपाईँहरूले गर्नुभयो, कुरा मिल्यो है, यतिसम्म मिल्यो। यिनीहरूको स्ट्याटको मेनली फर्मुला याद गरियो भने धेरै कुराहरू सजिलै गर्न सकिन्छ। नेक्स्टमा जाउँ। अब 11 नम्बरमा यहाँ के भनेको छ भने एफएक्सको भ्यालु 2x minus 3 दिएको छ, जिएक्सको भ्यालु 2x minus 7 by 3 दिएको छ, एक्सको मान पत्ता लगाउनुहोस्। अब यहाँनिर जी इन्भर्स निकाल्नु पर्यो। सुरुमा जी इन्भर्सको काम गरौँ। ओके, यहाँनिर मैले सोल्युसन लेखेँ। अब गिभन लेख्न सुरुमा गिभनमा के दिएको छ? एफ अफ एक्स भनेको 2x minus 3 दिएको छ र जी अफ एक्स भनेको 2x minus 7 by 3 दिएको छ। ओके, अब नाउ सुरुमा जी इन्भर्स निकालौँ। Gx equals to y equals to 2x minus 7 by 3 छ। अब interchanging x and y, interchanging values of x and y, x and y, हामीले के पाउँछौँ? यक्स भनेको 2y minus 7 by 3 पाउँछौँ। अब यहाँनिर लेखौँ, or 3x equals to 2y minus 7 or 3x plus 7 equals to 2y or y equals to 3x plus 7 by 2 आउने भयो। अब यही नै तपाईँहरूको इन्भर्स हुन्छ। Therefore जी इन्भर्स x भनेको 3x plus 7 upon 2 हुन्छ। ठ्याक्कै के गर्ने? यक्स र वाइ, जहाँ जहाँ यक्स छ त्यसलाई वाइ बनाइदिने, जहाँ जहाँ वाइ छ त्यसलाई एक्स बनाइदिने र एक्सलाई एकतिर वाइलाई एकतिर राखेर ठ्याक्कै एउटा वाइलाई एकतिर राख्ने, अरू सबैलाई उता पुऱ्याएर जे भ्यालु आउँछ त्यो इन्भर्स हुन्छ। अब यो इन्भर्सको भ्यालु चाहिँ केसँग इक्वल छ भनेर भनिरहेको छ त? एफ डबल एक्ससँग इक्वल छ हैन। यहाँनिर म यताबाट गरिदिन्छु अब है, यहाँनिर हेर्नु होला, अर्को कलरले गरिदिउँ नि त है, बुझ्न सजिलो हुन्छ। अब सेकेन्ड पोर्सनमा हामी आयौँ। यहाँनिर now F F x भनेको के छ? जी इन्भर्स एक्स छ। अर यो भनेको के हो? यो त कम्पोजिट फंक्सन हो। एफ एफ अफ एक्स भनेको यहाँनिर 3x plus 7 upon 2 छ। अर एफ अफ एक्सको भ्यालु हाल्नुहोस्, यो 2x minus 3 equals to 3x plus 7 by 2 आयो। अब यो 2x minus 3 यो एक्सको भ्यालुमा हाल्नु पर्यो के, यो एक्सको भ्यालु 2x minus 3 भनेको कि होइन हो, भनेपछि 2 times 2x minus 3 minus 3, यहाँ एक्सको ठाउँमा 2x minus 3 हालेको हो यो। अथवा बुझिएन भने यो 2x minus 3 लाई ए सम्झिनुस्। अब यो भनेको त एक्सको ठाउँमा राख्यो भने चाहिँ 2a minus 3 हुन्छ। अब ए को ठाउँमा 2x minus 3 राख्नुहोस्, कुरा बुझिन्छ। अर अब यो भनेको यो 2 उता मल्टिप्लाई गरिदिनुहोस्, यहाँनिर 4x minus 6 minus 3 आयो इक्वल्स टु 3x plus 7 आयो। और यो भनेको माइनस 9 हुन्छ, 2 इन्टु 4x भनेको 8x minus 18 equals to 3x plus 7 हुन्छ। अब मैले डाइरेक्टली गरिदिएँ 8x र 3x, ए 3x ले यता लगिदिने, 8x minus 3x भनेको 5x, 18 उता लगेर जोड्दा 18 प्लस 7 भनेको 25। देयरफोर एक्सको भ्यालु 5 5 चाहिँ 25, एक्सको भ्यालु 5 आउने भयो। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। सुरुमा इन्भर्स निकाल्ने, इन्भर्स निकालिसकेपछि यतापट्टिको यो क्वेसनले सोधेको हिसाब गर्ने र हामीलाई चाहिने कुरा एक्सको भ्यालु 5 पनि हामीले निकालिसकेका छौँ। नेक्स्टमा जाउँ। ल यो क्वेसनलाई ध्यान दिनुहोस् एकपटक। The sum of fourth, fifth and sixth terms of an arithmetic series is 0. If the first term is 6, find the sum of the first 12 term of the series भनेर भनिरहेको छ। यहाँनिर सुरुमा केही कुराहरू हामीले मान्न जरुरी छ। Let A be the first term, यसलाई हामीले फर्स्ट टर्म भनेर मानौँ। त्यसै गरी A be the first term, D be the, मैले CD मात्रै लेखेँ, यसलाई कमन डिफरेन्स भनेर लेख्नुहोस्, and N be number of terms भनेर लेखौँ। Then Tn equals to के हुन जान्छ? A plus n minus 1 into d for के छ त? Arithmetic series. अब यहाँ T4 भनेको कति हुन्छ? T4 भनेको A plus 4 minus 1 into d भनेको A plus 3d हुन्छ। त्यसै गरी T5 भनेको A plus 5 minus 1 into d भनेको A plus 4d हुन्छ। त्यसै गरी T6 भनेको A plus 6 minus 1 into d भनेको A plus 5d हुन्छ। अब यिनीहरूको सम कति हुन्छ? 0 हुन्छ भनिरहेको छ। र अर्को कुरा के दिइरहेको छ? A equals to 6 भनेर पनि दिइरहेको छ। देयरफोर अब यहाँनिर T4 plus T5 plus T6 equals to 0 भनेर छ। और अब यहाँ हालौँ A plus 3d plus A plus 4d plus A plus 5d equals to 0 और 3a, तीनवटा A छ, A A A 3a plus 3d 4d 7d, यहाँ 12d आयो, 12d equals to 0 और माइनस 12d भनेको A को भ्यालु 3 छ, 3 इन्टु 6 भनिसकेपछि यहाँनिर 6 2 जा 12, देयरफोर D को भ्यालु कति आयो? माइनस 3 बाई 2 आउने भयो। हो, हामीसँग A को भ्यालु पनि छ र हामीसँग D को भ्यालु पनि आयो कि आएन? A को भ्यालु पनि छ र D को भ्यालु पनि आयो। भनेपछि अब यहाँनिर सिम्पली हामीले सम गर्न बाँकी रह्यो, sum of 12 terms, sum of 12 terms in AS भनेपछि S12 लेखेँ मैले, n by 2 2a plus n minus 1 into d, n भनेपछि 12, 12 by 2, 2 into 6 plus 12 minus 1 into minus 3 by 2। यो भनेको यहाँ 6 आयो, यतापट्टि 12 आयो, यतापट्टि 11 into minus 3 by 2 आयो। यहाँ भित्र एलसिएम लिइदिउँ, यहाँ 6 हुन्छ, यहाँ 24 minus 33 divide by 2 हुन जान्छ। यो 2 3 जा 6, यो भनेको 3 इन्टु माइनस 9 भनेको कति आउन जान्छ? माइनस 27 हो। 24 माइनस 33 भनिसकेपछि यहाँ कति आउँछ? माइनस 9 आउँछ। यहाँ 3 छ, 3 माइनस 9 भने चाहिँ माइनस 27। यति चाहिँ तपाईँहरूको सम हुने रहेछ भन्ने कुरा हो। 12 टर्मसम्म जाँदा यति तपाईँहरूको के हुन्छ त? सम हुन जान्छ। एकदमै सिम्पल क्वेसन छ, सजिलो क्वेसन छ। नेक्स्टमा जाउँ। अब यहाँ लिमिट सम्बन्धीका क्वेसनहरू सोधेको छ। गिभन फङ्सन यो दिएको छ, भ्यालु निकाल्ने, यो भ्यालुहरू निकाल्ने कामहरू सोधेको छ। सिम्पल कुरा छ। सुरुमा यहाँ गिभन के दिएको छ त्यो लेखौँ। गिभन एफ अफ एक्स भनेको 2x plus 3 दिइरहेको छ। अब ए नम्बरमा हामीले के निकाल्नु पर्यो? एफ 1.999 भनेको 2 into 1.999 plus 3 भनेको कति हुन जान्छ? 2 9 जा 18, हैन, 2 9 जा 18, 2 9 जा 18 9, 2 9 जा 18 9 point 2 1 जा 3, 3 प्लस 3 भनेपछि 6.998 आउन जान्छ। त्यसै गरी एफ 2.001 हाल्दाखेरि 2 into 2.001 plus 3 भनेपछि यहाँनिर 4.002 प्लस 3 भनेको 7.002 आउन जान्छ। हो, यो दुईवटा भ्यालुजहरू आयो, ठिक छ, आयो। अब बी नम्बरमा लिमिट निकाल्नु पर्यो। बी नम्बरमा लिमिट निकाल्नु पर्यो। Limit x tends to 2 minus f of x भनेको limit x tends to 2 minus कति छ यहाँ? एफ अफ, सरी, यहाँनिर 2x plus 3 हुन जान्छ। अब लेफ्ट ह्यान्ड लिमिटबाट पनि 2 को एकदमै नजिकैको भ्यालुहरू हाल्दै जाँदा यो 7 सम्म एप्रोच गर्ने रहेछ। भनेपछि सिम्पली यो 2 को भ्यालु यहाँ पुट गरिदिउँ। 2 इन्टु 2 प्लस 3 भनेको 7 आउने रहेछ। त्यसै गरी limit x tends to 2 plus f of x भनेको limit x tends to 2 plus 2x plus 3। अब हेर्नुहोस् त, मैले राइट साइडबाट लेफ्ट आएँ, 2 को भ्यालु 2.000001 गऱ्यो भने त अन्तिममा 7 पोइन्ट कति इन्फाइनाइट 0 अनि 2 आउने रहेछ भने चाहिँ त्यही भ्यालु अप्रोच हुन्छ। 2 इन्टु 2 प्लस 3 भनेको कति आउँछ? 7 आउन जान्छ। यो भ्यालु पनि निक्ल्यो। अब सी नम्बरमा एफ टू निकाल्नु पर्यो। एफ टू भनेको के हुन जान्छ? 2 इन्टु 2 प्लस 3 भनेको 7 हुन जान्छ। Is the function fx continuous at fx equals to 2? अब यहाँनिर डी नम्बरमा since limit x tends to 2 minus f of x equals to limit x tends to 2 plus f of x and अर्को कुरा के छ? Limit x tends to